म चुनौती दिन्छु, बालेनले नो एमसीसी भनेर एउटा कार्यक्रम गरेर देखाओस्, देखाओस्, त्यसपछि सोच्नु तपाईँले भोट हाल्ने कि नहाल्ने भनेर। रबी लामिछानेले नो एमसीसी भनेर देखाओस्, त्यसपछि सोच्नु भोट हाल्ने कि नहाल्ने भनेर। मैले सुन्दै थिएँ झापाको मान्छे त यस्तो हो, गोरुको सिङ हेरेर त्यो गोरु कति वर्ष बाँच्छ भनेर भनिदिन्छ भनेर भन्दै थियो। झापाबाट राजनीतिक चेतना होइन जुन किसिमले उठेको छ, झापाली जनतालाई म सिकाइराख्न चाहन्न। यो मैले भनेको सबै यो सिंहदरबार जलेर गयो, सदन भवन जलेर गयो हाम्रो, होइन? तपाईँहरूलाई के लाग्छ हाम्रो छोराछोरी, हाम्रो नाति नातिना जो चाहिँ जेनजी हो होइन, तिनीहरूले जलायो जस्तो लाग्छ है? कसले जलायो होला? त्यसले गर्दाखेरि म भनिरहेको छु, देश जलाएर खरानी बनाउनेहरूलाई खबरदार। तपाईँहरूले भोट हाल्नुभयो भने भोलिको दिनमा खरानीको रासमा तपाईँ पनि बसिराख्नु, म पनि खरानीको रासमै बस्नुपर्छ होला। अब के गर्नु? हुँदैन, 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 हुँदैन है। खरानीलाई पेलेर पनि तेल निस्किँदैन, बालुवालाई पेलेर तेल निस्किँदैन, खरानीलाई पेलेर पनि तेल निस्किँदैन। अहिले झापा 5मा पनि भोलि हाम्रो चाहिँ कार्यक्रम छ, त्यहाँ पनि बोल्छौँ हामी है। के छ, एउटाले भन्छ खबरदार तँलाई पख है, तँलाई पख, एउटाले भन्छ तँलाई पख। अनि हामी चाहिँ हेरिराख्नुपर्ने, यस्तो गरेर हेरिराख्नुपर्ने होइन। त्यसो भएको कारणले गर्दाखेरि यो देशमा प्रगति चाहिन्छ, प्रतिशोध होइन। प्रतिशोधको राजनीति मात्रै छ। उहाँहरूको एजेन्डा के छ? फलानालाई ठिक बनाउनु। अहिले केपी ओलीलाई सोध्यो भने तपाईँको एजेन्डा के छ भनेर पनि बालेनलाई ठिक बनाउने भन्छ होला। बालेनलाई सोध्यो भने तेरो एजेन्डा के छ भने केपी ओलीलाई ठिक बनाउने। अनि भोका नाङ्गा नेपालीले चाहिँ के खाएर बाँच्ने? यो देशको ढलेको शान चाहिँ कसरी उठाउने? हिजो मात्रै होइन तपाईँको छैन विदेशी सेना परेड खेल्दै गरेको है, यसको बारेमा के बोल्यो त तिनीहरू है? कोही पनि बोल्न सक्दैन। एमसिसीको बारेमा त कोही बोल्नै सक्दैन। एउटा नेतालाई तपाईँले छैन, पत्रकार पनि हुनुहुन्छ अथवा बोल्दै त बोल्दैन, नेता भन्ने बित्तिकै म जस्तो भएको है, म त जहाँ पनि भेटिन्छु, जसको प्रश्नको उत्तर पनि दिइरहेको हुन्छु। उहाँहरूलाई एमसिसीको बारेमा के हो के छ भनेर सोधिदिनु कि यस्तो गरेर टाप दिइहाल्छ। अब अनि त्यस्तो हुतियाराहरूलाई तपाईँहरूले देश जिम्मा दिने, यसपालि दिने हो है? म चुनौती दिन्छु, बालेनले नो एमसिसी भनेर एउटा कार्यक्रम गरेर देखाओस्, देखाओस्, त्यसपछि सोच्नु तपाईँले भोट हाल्ने कि नहाल्ने भनेर है। रबी लामिछानेले नो एमसिसी भनेर देखाओस्, त्यसपछि सोच्नु भोट हाल्ने कि नहाल्ने भनेर। कुलमान घिसिङले नो एमसिसी भनेर देखाओस्, त्यस पछाडि सोच्नु भोट हाल्ने कि नहाल्ने भनेर। पुरानोले त के हाल्थ्यो, उनीहरूले नै पास गर्यो, हाल्दैन भन्दैन उनीहरूले। त्यसो भएको कारणले गर्दाखेरि यो देशको स्वाधीनताको पक्षमा को छ त आज? बुझ्नुहोस्, चिन्नुहोस्, बुझ्ने मान्छेलाई इसारा काफी छ होइन? खुट्टी हेरेर चाल पाउँछ भने जस्तो होइन। हिजो मात्रै मैले सुन्दै थिएँ, झापाको मान्छे त यस्तो हो, गोरुको सिङ हेरेर त्यो गोरु कति वर्ष बाँच्छ भनेर भनिदिन्छ भनेर भन्दै थियो। झापाबाट राजनीतिक चेतना होइन जुन किसिमले उठेको छ, झापाली जनतालाई म सिकाइराख्न चाहन्न। यो मैले भनेको सबै नेपाली, सारा नेपालीलाई भनिरहेको छु मिडिया मार्फत। तपाईँहरू चलाख हुनुहुन्छ होइन? यी सारा कुराहरूलाई केलाएर हेर्नुपर्छ। त्यतिकै हावामा के के बजाएर हुँदैन, के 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 बजाइ हिँडेर कराएर हुँदैन, ए गरेर त्यसरी चलाउने हो त। भोलि कानुन पनि हे गर्दै बनाउने हो, शिक्षा क्रान्ति पनि हे गरेर ल्याउने हो। हामीले आर्थिक क्रान्ति हा हा हो गरेर चल्छ। विदेशी डिजाइनबाट मुक्त गर्नुपर्छ यो देशलाई। यदि त्यसो हो भने यही देशको मौलिक विचार चाहिन्छ, श्रम संस्कृति चाहिन्छ। त्यो नेपाली दाजुभाइ दिदीबहिनीहरू, म भन्न चाहन्छु, यो देश जिन्दाबाद, यो देश जिन्दाबाद, जय माटो जय देश। हो, हाम्रो चन्द्र सूर्य अङ्कित झन्डा मैले बारम्बार भनिरहेको छु। तिनवटा कुराले देश निर्धारण गर्छ, सेना, झन्डा र पैसा। भन्दैछु, भोलिको दिनमा हाम्रो ठाउँ चाहिँ रहने, तपाईँ र म पनि रहने, तर यो देशको झन्डा रहेन भने, यो देशमा विदेशी सेना आयो भने, यो देशमा हाम्रो पैसा होइन विदेशी पैसा चल्न थाल्यो भने तपाईँलाई स्वीकार्य छ?
छैन।
बरु त्योभन्दा म त मृत्यु स्वीकार छु, मर्न तयार छु, म त्यो चाहिँ स्वीकार्दिनँ।